ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। प्रस्तुतिकरणको विषय छ दैनिक जीवनमा लागू हुने आध्यात्मिक धर्म पुण्य कमाउने 7 सूत्र। मानव जीवनको परम उद्देश्य केवल भौतिक सुख सुविधा कमाउनु मात्र होइन, आत्मालाई शुद्ध बनाउँदै धर्म र पुण्य सञ्चय गर्नु पनि हो। धर्म भनेको सत्य, करुणा, सेवा र भक्ति भावमा आधारित जीवन–शैली हो। पुण्य भनेको निःस्वार्थ भावले गरिएको सत्कर्मको अमूल्य सम्पत्ति हो, जसले जीवनमा शान्ति, आनन्द र अन्ततः मोक्षको बाटो खोल्छ। दैनिक जीवनमा धर्म र पुण्य कमाउने साधनहरू जटिल छैनन्। हरेक दिनको सानो सानो अभ्यास, सत्यमा अडान, प्रेम र करुणा, सेवा र दान, पूजा र ध्यान, स्वाध्याय, गुरु माता पिता सम्मान र प्रकृति संरक्षण नै आध्यात्मिक प्रगतिको आधार बन्न सक्छ। यस प्रस्तावनासँगै प्रस्तुत गरिने 7 सूत्रहरूले साधारण दैनिक जीवनलाई आध्यात्मिक जीवनमा रूपान्तरण गर्ने मार्गदर्शन दिनेछन्। यी सूत्रहरूको अभ्यासले आत्मा उज्यालो, मन शान्त र जीवन पुण्यमय हुन्छ। 1. सत्य र सदाचारको अभ्यास। सधैँ सत्य बोल्ने, इमान्दारीपूर्वक कर्म गर्ने, झुट, धोका, बेइमानीबाट टाढा रहने। यसको आध्यात्मिक अर्थ भनेको सत्य नै परमात्माको रूप हो। सत्य पालनले आत्मा शुद्ध हुन्छ। अहिंसा र करुणा। शब्द, व्यवहार र विचारबाट कसैले पीडा नदिने, साना ठुला सबै जीवसँग प्रेम र करुणा राख्ने। यसको आध्यात्मिक अर्थ भनेको सबै प्राणीमा ईश्वरको अंश देख्दा हृदय दिव्य हुन्छ। दान र सेवा। अन्न, वस्त्र, ज्ञान वा श्रमदान गर्ने, असहाय, रोगी, वृद्ध, अनाथको सेवा गर्ने। यसको आध्यात्मिक अर्थ हुन्छ दानले अहङ्कार घट्छ र आत्मा स्वार्थबाट मुक्त हुन्छ। 4. भक्ति र पूजा। बिहान साँझ प्रार्थना, नाम स्मरण, मन्त्र जप गर्ने, कृतज्ञतापूर्वक ईश्वरलाई सम्झने। यसको आध्यात्मिक अर्थ हुन्छ पूजा बाहिरी कर्म होइन, हृदयको समर्पण हो। 5. योग, ध्यान र स्वाध्याय। दैनिक केही समय आसन, प्राणायाम र ध्यानमा बस्ने, धर्मग्रन्थ वा प्रेरणादायी ग्रन्थ अध्ययन गर्ने। आध्यात्मिक अर्थ योग ध्यानले मन शुद्ध हुन्छ, स्वाध्यायले ज्ञान उजागर हुन्छ। 6. माता पिता, गुरु र समाजको सेवा। माता पिता, गुरु र वृद्धको सम्मान र सेवा गर्ने, समाज हितका कार्य, शिक्षा, स्वास्थ्य, वृक्षारोपणमा योगदान गर्ने। यसको आध्यात्मिक अर्थ हुन्छ सेवा नै भक्ति हो, समाज सेवा आत्मविस्तार हो। 7. प्रकृति संरक्षण र सादगी। जल, माटो, हावा शुद्ध राख्ने, वृक्षारोपण गर्ने, अनावश्यक विलासिता छाडेर साधारण जीवन बिताउने। आध्यात्मिक अर्थ हुन्छ प्रकृति ईश्वरको अभिव्यक्ति हो, प्रकृतिलाई जोगाउनु भनेको ईश्वरलाई सम्मान गर्नु हो। अन्तिम निष्कर्ष, धर्म र पुण्य कमाउने सरल तरिका भनेको सत्यमा टिक्ने, करुणा फैलाउने, सेवा दान गर्ने, भक्ति ध्यान गर्ने, गुरु, माता पिता र समाजलाई सम्मान गर्ने र प्रकृतिसँग सन्तुलनमा बाँच्ने हो। यसरी दैनिक अभ्यासले आत्मा शुद्ध हुन्छ, पुण्य सञ्चय हुन्छ र जीवन स्वतः ईश्वरमय हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।